हिजोसम्म आफै संविधान संशोधन गर्ने शर्तमा सत्ता आरोहण गरेका दुई दल नेपाली कांग्रेस र नेकपा एमाले मात्रै होइन, संविधान नै मान्दैनौं भन्दै सडकमा आगो लगाउने मधेसवादी दलहरू समेत संविधान संशोधनको एजेन्डाबाट पछि हटेका छन्, जसले गर्दा बालेन सरकारले अघि सारेको संविधान संशोधनको एजेन्डा केही समयका लागि थन्किने देखिएको छ। संविधान संशोधनका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाको कुल संख्याको 2/3 मत मात्र भएर पुग्दैन, प्रदेश सभाहरूको समेत सहमति चाहिन्छ। यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग प्रतिनिधि सभामा 2 जना कम सांसद संख्याले 2/3 बहुमत छ भने राष्ट्रिय सभा र प्रदेश सभामा शून्य उपस्थिति छ। नेपालको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भएको एक दशक पुग्ने लाग्दा यसको पुनरावलोकन र संशोधनको बहसले नयाँ रूप लिएको हो। सरकारले गत चैत्र 16 गतेको मन्त्रिपरिषद बैठकबाट प्रधानमन्त्री बालेन्द्र शाह बालेनका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदल 2082 गठन गरेपछि यो बहसले एउटा प्रशासनिक र राजनीतिक रूप लिएको थियो। तर विगत 83 दिनदेखि कार्यदलमा सहभागी हुँदै आएका चार प्रमुख राजनीतिक दलहरू Nepal Communist Party Nekapa, Janata Samajwadi Party Jaspa, Loktantrik Samajwadi Party Lospa र राष्ट्रिय जनमोर्चा राजमोले असार 22 गते संयुक्त रूपमा 6 बुँदे असहमति पत्र बुझाउँदै कार्यदलबाट बाहिरिएको घोषणा गरेपछि यसको औचित्य र प्रक्रियामाथि गम्भीर प्रश्न चिन्ह खडा भएको छ। यी पार्टीहरू बाहिरिनुको मुख्य कारण रासोपाको प्रथम महाधिवेशनमा प्रदेश खारेजीको मुद्दाले प्रवेश पाउनुलाई मानिएको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सुरुदेखि नै यस कार्यदलमा प्रतिनिधि पठाएको थिएन भने नेकपा एमालेका प्रतिनिधि भीष्म अधिकारीले समेत सुरुदेखि नै बहिष्कार गरेका थिए। कार्यदलमा अब रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा मात्रै बाँकी रहेका छन्। यो अवस्थामा संसदका प्रमुख शक्तिहरूलाई बाहिर राखेर तयार पारिने बहस पत्रले राष्ट्रिय सहमति होइन, राजनीतिक ध्रुवीकरण र द्वन्द्वलाई मात्र बढावा दिने निश्चित छ। सरकारले गठन गरेको यस कार्यदलको विरुद्धमा बाहिरका राजनीतिक दलहरू मात्रै होइन, सत्तापक्ष र संसदकै भित्रबाट समेत विरोधका स्वरहरू आएका थिए। रासोपाका सांसद अमरेश कुमार सिंहले सार्वजनिक रूपमा नै प्रधानमन्त्रीद्वारा गठित यो कार्यदल र यसको कार्यशैलीको कडा शब्दमा विरोध गरेका थिए। सांसद सिंहले कार्यदलको वैधानिकता र यसको नियतमाथि प्रश्न उठाउँदै भनेका थिए, संविधान संशोधन गर्ने र त्यसको बहस चलाउने वैधानिक थलो सार्वभौम संसद हो। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारको नेतृत्वमा प्रशासनिक कार्यदल बनाएर संविधानका मूलभूत अङ्गहरू चलाउन खोज्नु संसदको विशेषाधिकारमाथिको नाङ्गो हस्तक्षेप हो। संविधान निर्माणका क्रममा रहेका ऐतिहासिक सङ्घर्ष, मधेस, थारू, जनजाति र दलित आन्दोलनका भावनाहरूलाई कुल्चेर केही व्यक्तिहरूको लहरका भरमा संविधान पुनर्लेखनको गन्ध आउने गरी बहस छेड्नु गैर जिम्मेवारपन भएको उनको भनाइ थियो। कुनै पनि मुलुकको संविधान जड दस्तावेज होइन, यो एक गतिशील र जीवन्त कानुन हो। समय र परिस्थितिको माग अनुसार यसमा परिमार्जन र संशोधन हुनु स्वाभाविक मात्रै होइन, आवश्यक पनि हुन्छ। नेपालको वर्तमान संविधान 2072 जारी भए यता यसका कतिपय व्यवहारिक र संवैधानिक प्रावधानहरूमा जटिलता देखिएका छन्। त्यसैले संविधान संशोधन आवश्यक छ कि छैन भन्ने प्रश्नमा आवश्यक छ भन्ने तथ्यगत आधारहरू बलिया छन्, तर प्रश्न के संशोधन गर्ने र कसरी गर्ने भन्ने हो। नेपालको वर्तमान मिश्रित निर्वाचन प्रणालीका कारण कुनै पनि एउटा दलको स्पष्ट बहुमत आउन कठिन देखिएको छ भन्ने भाष्य बनेको थियो। यसले गर्दा विगत एक दशकमा पटक पटक सरकार परिवर्तन हुने, साना दलहरूको बार्गेनिङ पावर बढ्ने र राजनीतिक अस्थिरता संस्थागत हुने खतरा बढेको भन्ने बुझाइ थियो। यसलाई सुधार्न संसदको निर्वाचन प्रणालीमा केही प्राविधिक परिमार्जन आवश्यक ठानिएको थियो। तर यो मुद्दाको उत्तर फागुन 21 गते भएको प्रतिनिधि सभाको निर्वाचनले दिइसकेको छ, जुन निर्वाचनमा रासोपाले 2 सिट कमले 2/3 स्थानमा जित निकालेको थियो। यद्यपि संघीयताको कार्यान्वयन र अधिकार बाँडफाँडमा तीन तहको सरकार, संघ, प्रदेश र स्थानीय बीच अधिकारको क्षेत्राधिकारलाई लिएर असमझदारीहरू कायम छन्। विशेष गरी प्रदेश सरकारहरू अधिकारविहीन र खर्चिला मात्र भएको जनगुनासो छ। प्रहरी समायोजन, निजामती सेवा ऐन र साझा सूचीका अधिकारहरूको स्पष्ट व्याख्याका लागि संवैधानिक परिमार्जन आवश्यक देखिएको छ। अर्कातर्फ संवैधानिक निकायहरूको कार्यक्षमता जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग जस्ता निकायहरूको नियुक्ति प्रक्रिया र कार्यक्षेत्रमा राजनीतिक भागबण्डा अन्त्य गर्न तथा उनीहरूलाई थप स्वायत्त बनाउन केही धाराहरू संशोधन गर्नुपर्ने माग विज्ञहरूको छ। संविधानको प्रस्तावनामा लोकतन्त्र, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्त र न्यायपालिकाको स्वतन्त्रता नेपालको संविधानका अपरिवर्तनीय आधारभूत स्तम्भ हुन् भनिएको छ। यदि कार्यदलले सुझाव सङ्कलनका नाममा यी मूलभूत विषयहरूलाई पनि जनमत सङ्ग्रह वा बहसको विषय बनाउँछ भने त्यसले मुलुकलाई फेरि एउटा अन्तहीन द्वन्द्व र अस्थिरताको खाडलमा धकेल्नेछ। लोसपा नेता लक्ष्मणलाल कर्णले भने जस्तै अहिले संविधानको प्रस्तावना चलाउँदा संविधान नै समाप्त हुन सक्छ र देश द्वन्द्वमा फस्न सक्छ। नेपालको संविधान संसदमा रहेका राजनीतिक दलहरू बीचको बृहत्तर सहमति र सम्झौताको दस्तावेज हो। कार्यदलबाट नेकपा, जसपा, लोसपा र राजमो बाहिरिनु, एमाले सुरुदेखि नै सहभागी नहुनु र काङ्ग्रेसले पूर्णतः बहिष्कार गर्नुले यो कार्यदल पूर्ण रूपमा एकाङ्की र असान्दर्भिक बनेको तर्क उठ्न सक्छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सानेपा बैठकमा कार्यदलको कार्यशैलीलाई केटाकेटीपन र लहर भनी टिप्पणी गरेका छन्। संसदका प्रमुख दुई ठूला प्रतिपक्ष दलहरू काङ्ग्रेस र एमाले तथा मधेस केन्द्रित र वामपन्थी दलहरू बाहिर रहेको अवस्थामा सरकारले ल्याउने कुनै पनि बहसपत्र वा प्रतिवेदन संसदबाट पारित हुन सम्भव कम हुन्छ। संविधान संशोधनका लागि आवश्यक पर्ने 2/3 बहुमत संसदमा प्रतिपक्ष र कार्यदल बाहिर रहेका दलहरूको सहमति बिना प्राप्त हुन सक्दैन। तसर्थ सत्ताधारी दल बाहेक अन्य दलहरू यसरी सडक र सदन दुवैमा विरोधमा उत्रिएपछि वर्तमान सरकारको जोडबलमा मात्रै संविधान संशोधन हुनु गणितीय र राजनीतिक दुवै रूपमा असम्भव देखिन्छ। सरकारले यदि यसलाई जबरजस्ती अगाडि बढाउन खोजेमा यसले केवल राजनीतिक गतिरोध मात्र बढाउनेछ। नेपालको संविधानको भाग 31 धारा 274मा संविधान संशोधनको प्रष्ट कानुनी प्रावधान व्यवस्था गरिएको छ। यो प्रावधानले कुनै कार्यदल वा मन्त्री परिषदको निर्णयले मात्रै संविधान संशोधन हुन नसक्ने वैधानिक बाध्यता तोकेको छ। धारा 274 को उपधारा 1 मा नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी संविधान संशोधन गर्न पाइने छैन भन्ने कुरा स्पष्ट उल्लेख छ। संघीय संसदको कुनै पनि सदन, प्रतिनिधि सभा वा राष्ट्रिय सभामा संविधान संशोधनको विधेयक पेश गर्न सकिनेछ। यदि संशोधन विधेयकले प्रदेशको सिमाना परिवर्तन वा अनुसूची 6 प्रदेशको अधिकारसँग सम्बन्धित विषयहरू छुन्छ भने सो विधेयक संसदमा पेश भएको 30 दिनभित्र सहमतिका लागि सबै प्रदेश सभामा पठाइनुपर्छ। बहुसंख्यक प्रदेश सभाले 3 महिनाभित्र स्वीकृत गरेमा मात्रै सो विधेयक अगाडि बढ्छ। प्रदेश सभाको सहमति आवश्यक नपर्ने वा प्रदेशहरूबाट स्वीकृत भई आएका विधेयकहरू संघीय संसदका दुवै सदन, प्रतिनिधि सभा र राष्ट्र सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित हुनुपर्छ। दुवै सदनबाट 2/3ले पारित विधेयक 15 दिनभित्रमा राष्ट्रपति समक्ष पेश गरिनेछ र राष्ट्रपतिले प्राप्त भएको 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्नेछ। यो कठोर संवैधानिक प्रक्रियाले के पुष्टि गर्छ भने संविधान संशोधन कुनै कार्यकारी आदेश वा सल्लाहकारको नेतृत्वमा बन्ने प्रतिवेदनको भरमा हुन सक्दैन। यसका लागि संसदमा 2/3 गणितीय बहुमत र दलहरूबीच उच्चतम राजनीतिक सहमति अनिवार्य हुन्छ। प्रधानमन्त्रीको सचिवालय र कार्यदलका संयोजक असीम शाहले विपक्षी दलहरू बाहिरिनुलाई सरकारको लोकप्रियता देख्न नसकेर गरिएको गैर जिम्मेवार निर्णय भनी टिप्पणी गरेका छन्। कार्यदलले अनलाइन मार्फत 44,700 नागरिकको सुझाव सङ्कलन गरेको र असार मसान्तभित्रै प्रतिवेदन बुझाउने दावी गर्नु प्राविधिक रूपमा सकारात्मक सुनिए पनि राजनैतिक रूपमा यसको उपादेयता समाप्त भइसकेको टिप्पणी गर्न थालिएको छ।